लोकसेवा आयोग अन्तर्गत कृषि सेवाभित्र रही कृषि लोकसेवाको तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई स्वागत छ। आज हामी कृषि व्यवसाय प्रवर्धन नीति 2063 बाट लोकसेवाका परीक्षामा के के पढ्नुपर्छ र कस्ता कस्ताहरू प्रश्नहरू आउन सक्छन् भनेर विस्तृत रूपमा अध्ययन गर्नेछौँ। मैले कृषि व्यवसाय प्रवर्धन नीति 2063 चाहिँ वेबसाइटबाट डाउनलोड गरेर यहाँ मेन मेन मुद्दाहरूलाई चाहिँ हाइलाइट गरेर राखेको छु। पक्कै पनि यो एउटा फ्रुटफुल सेसन हुनेछ। कृषि व्यवसाय प्रवर्धन नीति 2063, कृषि व्यवसाय प्रवर्धन नीति 2063 चाहिँ जुन हाम्रो राष्ट्रिय कृषि नीति 2061 छ त्यसको एउटा उद्देश्य थियो व्यावसायिक तथा प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारहरूको विकास गरी क्षेत्रीय र विश्व बजारसँग प्रतिस्पर्धात्मक बनाउने भन्ने एउटा लक्ष्य अनुरूप चाहिँ यो कृषि व्यवसाय प्रवर्धन नीतिलाई चाहिँ गति दिनको लागि चाहिँ यो नीति चाहिँ लागू गरिएको छ। यसका तीनवटा उद्देश्यहरू छ। यो मेनली उद्देश्य तीनवटा उद्देश्यहरू चाहिँ एमसिक्यू क्वेसनमा सोधिरहेको हुन्छ। बजारमुखी र प्रतिस्पर्धात्मक कृषि उत्पादन गर्न सघाउ पुर्याउने, कृषिजन्य उद्योगको विकास गरी आन्तरिक बजार तथा निर्यात प्रवर्धनमा सहयोग पुर्याउने, कृषिको व्यवसायीकरण गरी गरिबी निवारणमा सहयोग पुर्याउने भनेर यहाँ मेन मेन पोइन्टहरूलाई चाहिँ फोकस गरेर चाहिँ एमसिक्यूको अप्सन्सहरूमा दिएको हुन्छ उद्देश्य। र यी उद्देश्यहरू पुरा गर्नको लागि कस्ता कस्ता नीतिहरू अपनाइनेछन् भनेर चाहिँ विभिन्न नीतिहरू दिएको छ। जस्तै पहिलो नीतिमा भौगोलिक, प्राविधिक र आर्थिक सम्भावनाका आधारमा बृहत उत्पादन क्षेत्र ग्रोथ सेन्टरहरूको स्थापना तथा विकासतर्फ जोड दिइनेछ भनेको छ। र ग्रोथ सेन्टर विकास सम्बन्धी अवधारणा कसले दिन्छ अथवा यस सम्बन्धी नीति कसले चाहिँ परिकल्पना गरेको छ भनेर सोध्न सक्छ। यो भनेको कृषि व्यवसाय प्रवर्धन नीति। र अर्को महत्त्वपूर्ण नीति भनेको औद्योगिक नीति अनुरूप स्थापना हुने विशेष उद्योग क्षेत्र स्पेसियल इकोनोमिक जोनहरूसँग समन्वय गरेर चाहिँ विशेष उत्पादन क्षेत्रहरूको किटान गर्ने भनेको छ। यस अन्तर्गत तीनटा उत्पादन क्षेत्र चाहिँ किटान गर्ने भनेको छ। यो धेरै पटक सोधिसकेको छ। व्यावसायिक बाली वा वस्तु उत्पादन क्षेत्र भनेर छ एउटा। अर्को प्राङ्गारिक वा विषादी रहित उत्पादन क्षेत्र organic or pesticide free production area भनेर छ। अर्को भनेको निर्यातमूलक बाली वा वस्तु उत्पादन क्षेत्र एग्री प्रडक्ट एक्सपोर्ट एरिया भनेर तीनवटा चाहिँ विशेष उत्पादन क्षेत्र चाहिँ किटान गर्ने भनेको छ यस नीतिमा। र यसै गरी हरेक बुँदामा चाहिँ एकपल्ट चाहिँ नीति पढ्दै गर्दाखेरिमा सरर पढ्नु होला र मैले हाइलाइट गरे जसरी नै तपाईँहरूले पनि हाइलाइट गरेर पढ्न सक्नुहुन्छ। यी हाइलाइटेड कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुहोला। जस्तै व्यापारिक र भौगोलिक क्षेत्रहरूको आधारमा गुणस्तरीय कृषिजन्य वस्तु, सामग्री र उत्पादनको सङ्कलन, प्रशोधन, सञ्चय, ढुवानी र बजार मूल्य जस्ता व्यावसायिक सेवा प्रदान गर्न सरकारी तथा गैर सरकारी क्षेत्रहरूको सहभागितामा व्यावसायिक सेवा केन्द्रहरूको चाहिँ स्थापना गर्ने भन्ने छ। व्यावसायिक सेवा केन्द्रहरू है। त्यसपछि कृषिजन्य व्यवसायको लागि आवश्यक पर्ने उपकरणहरू, जस्तै कृषि व्यवसायलाई चाहिँ थप व्यवसायीकरण गर्नको लागि अहिले प्रयोग भएको उपकरणहरू thresher, sprinkler, weeding machine, harvester, chilling vat, cooling vat, milk processor, कृषि यन्त्र आदिमा आयात गर्दा चाहिँ सम्बन्धित निकायहरूको सिफारिसमा चाहिँ व्यवसाय स्थापना भएको चाहिँ 10 वर्षसम्म चाहिँ भन्सारमा चाहिँ 75% चाहिँ छुट दिइने। त्यो 75% चाहिँ अर्थ मन्त्रालयको बजेट वक्तव्यमा राखी चाहिँ छुट दिने भनेको छ। र कृषि व्यवसायको कुनै पनि परियोजना छ भने त्यसलाई धितोमा राखी कर्जा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ भनेको छ। कृषि व्यवसाय प्रवर्धनका लागि कृषि समूह जमानतमा ऋण प्रवाहित गर्ने भनेको छ। फार्मर्स ग्रुपलाई चाहिँ जमानतमा चाहिँ ऋण प्रवाहित गर्ने भनेको छ। र साथसाथै कृषि व्यवसायमा कर्जा लगानी गर्दा व्यवसायबाट आय प्राप्त हुने जेस्टेसन पिरियड सम्भावनाका आधारमा कर्जा भुक्तान हुने व्यवस्था गरिनेछ भनेको छ। जेस्टेसन पिरियड भनेको चाहिँ कुनै पनि व्यवसाय गरिसकेपछि पहिलो आम्दानी हुने अवस्था हो र विपन्न वर्ग, महिला, दलितबाट कृषि वर्गबाट कृषि उद्यम स्थापना सञ्चालन गर्न विशेष कार्यक्रम लागू गरिनेछ भनेको छ। शिक्षित बेरोजगारहरूलाई चाहिँ प्रयोग गर्ने भनेको छ कृषि तथा पशुजन्य व्यवसाय स्थापनाको लागि। साथसाथै अर्को महत्त्वपूर्ण चिज भनेको हिमाली क्षेत्रमा चाहिँ बृहत पशुपालन गर्नको लागि चाहिँ लामो समयसम्म कबुलियत प्रणालीमा चाहिँ खर्क उपलब्ध गराउने भन्ने चाहिँ व्यवस्था छ। साथसाथै सार्वजनिक क्षेत्रको जग्गा वा अन्य क्षेत्रमा समेत सम्भाव्यताको आधारमा पोसिबिलिटी हेरेर चाहिँ जडीबुटी खेतीको विकासलाई प्रोत्साहित गर्नेछ भनेको छ। र साथसाथै राष्ट्रिय दृष्टिले प्राथमिकता प्राप्त उत्पादनलाई जुन चाहिँ राज्यले चाहिँ प्राथमिकता दिएको छ त्यस्ता खालको उत्पादनलाई व्यावसायिक प्रतिस्पर्धी तथा निर्यातमुखी बनाउन चाहिँ प्रोत्साहन स्वरूप जग्गाको हदबन्दी छुट दिने व्यवस्था गरिनेछ भनेको छ। र साथसाथै पकेट जुन चाहिँ सडक मार्ग नजिकका व्यावसायिक पकेटहरू छन् त्यसलाई चाहिँ बजार सञ्जाल विस्तार गर्ने अथवा विकास गर्ने भनेको छ। साथसाथै अर्को भनेको कृषि बजार तथा व्यावसायिक सेवा केन्द्रहरूमा चाहिँ समय अनुसार चाहिँ विद्युतीय व्यापार ई कमर्सको चाहिँ विकास गरिनेछ भनेको छ। र कुनै पनि कृषि बजारहरूमा प्रतिस्पर्धात्मक वातावरणको सिर्जना गर्ने र बजार प्रक्रियाबाट चाहिँ कुनै पनि वस्तुको चाहिँ मूल्य निर्धारण गर्ने प्रणालीलाई सब प्रोत्साहन गरिनेछ भनेको छ, जसमा अक्सन प्रणाली चाहिँ अपनाउने भनेको छ। र अर्को धेरै पटक सोधिरहेको क्वेसन भनेको कृषि बजारहरूबाट चाहिँ स्थानीय निकायले व्यवसायहरूबाट उठाउने गरेको चाहिँ शुल्क अथवा स्थानीय कर भन्छ, त्यसमध्येबाट 20% रकम चाहिँ सोही बजार जुन चाहिँ कृषि बजार हुन्छ त्योबाट उठाएको पैसा चाहिँ 20% चाहिँ त्यही बजारको चाहिँ निर्माण, सुधार तथा प्रवर्धन कार्यमा खर्च गर्ने व्यवस्था मिलाइनेछ भन्ने चाहिँ यहाँ एउटा नीति राखेको छ। र साथसाथै अर्को महत्त्वपूर्ण नीति भनेको शीत भण्डार, cold and frozen storage, cold chain, cold chamber and chilling vat, कृषि थोक बजार एवं सङ्कलन केन्द्र र पशु वधशालाको सञ्चालनमा लाग्ने विद्युत महसुलमा चाहिँ व्यवसाय स्थापनाको 10 वर्षसम्म चाहिँ 25% रकम चाहिँ अर्थ मन्त्रालयको बजेट वक्तव्यमा समावेश गरी छुट दिइनेछ भनेको छ। विद्युत महसुलमा चाहिँ 25% छुट दिइनेछ भनेको छ। र साथसाथै प्राङ्गारिक खेती प्रविधिद्वारा उत्पादित कृषि वस्तुहरूको गुणस्तर प्रमाणीकरण सर्टिफिकेसनको लागि कृषि व्यवसायलाई प्रवर्धन गरिनेछ भनेको छ। र इन्डिजिनस नलेज, परम्परागत स्थानीय कृषि वस्तु तथा मौलिक प्रविधिहरूलाई चाहिँ पञ्जीकरण गर्ने भनेको छ। साथसाथै एक्रेडिएटेड इन्डिपेन्डेन्ट एनालाइटिकल ल्याबोरेटरीहरूको स्थापना र विकासलाई प्रोत्साहन गरी उनीहरूको क्षमता अभिवृद्धि गर्न सहयोग पुर्याउने भन्ने चाहिँ नीति छ। साथसाथमा अर्को भनेको करार खेतीमा प्रयोग हुने जग्गामा मोहयानी नलाग्ने व्यवस्था गरिनेछ भन्ने छ। र नेपालमा सञ्चालित उद्योगहरूमा स्थानीय कच्चा पदार्थको प्रयोगलाई नै प्रोत्साहन गरिनेछ भनेको छ। यसै गरी अर्को महत्त्वपूर्ण विषय भनेको कृषि व्यवसायसँग सम्बन्धित निकायहरूबीच चाहिँ समन्वय गर्न र नीतिगत एवं कार्यान्वयन स्तरमा चाहिँ विभिन्न बाधा अडचनहरू आउन सक्छ, त्यसलाई समाधानमा पहल गर्नको लागि जिल्ला वा क्षेत्रीय स्तरमा चाहिँ जिल्ला विकास समितिहरूलाई परिचालन गर्ने भन्ने छ र निजी क्षेत्रको सहभागितालाई चाहिँ वृद्धि गराउने भन्ने छ। र अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा विकास भएका र हुने कृषि उपज बजार स्थलहरूबाटै स्रोत परिचालन गरी उनीहरूबीच समन्वय, पूर्वाधार तथा क्षमता विकासमा योगदान पुर्याउन कृषि व्यवसाय प्रवर्धन कोषको गठन गरिनेछ। कुन कोष गठन गरिनेछ भन्दाखेरिमा कृषि व्यवसाय प्रवर्धन कोष गठन गर्ने। यसमा चाहिँ रकम कसरी जम्मा गर्ने त भन्दा यस कोषमा प्रत्येक बजारले वार्षिक खुद आयको चाहिँ 2% रकम चाहिँ जम्मा गर्ने व्यवस्था गरिनेछ भनेको छ। जुन चाहिँ कोष खडा गरिनेछ त्यहाँ पैसा बचत कसरी गर्ने त भन्दा बजारको चाहिँ खुद वार्षिक आयको चाहिँ 2% चाहिँ त्यो कोषमा जम्मा हुन्छ। साथसाथै कृषि व्यवसाय सम्बन्धी नीतिगत बाधा कठिनाइहरूको समाधानमा पहल गर्न र नीतिगत सुधारलाई सरकारलाई चाहिँ सुझाव दिने चाहिँ सरकारी तथा निजी क्षेत्रको संलग्नतामा राष्ट्रिय कृषि नीतिमा उल्लेख भए अनुरूप उच्च स्तरीय कृषि व्यवसाय प्रवर्धन समितिको चाहिँ व्यवस्था गरिनेछ भनेको छ। एउटा कृषि व्यवसाय प्रवर्धन समिति बनाउने भनेको छ। यसबारे कति सदस्य हुने, को को अध्यक्ष, को सदस्य सचिव, को सदस्य हुने, कतिजना मनोनित हुने, कति कार्यकाल हुने भन्ने कुराहरू चाहिँ अनुसूची 1 मा दिएको छ। अहिले हेर्छौँ हामी। र समग्र रूपमा चाहिँ महत्त्वपूर्ण नीतिहरू यसै नै छन् र हरेक नीतिहरूलाई पनि एकचोटि पढ्नु होला। र माथि नबुझेका जस्तै ग्रोथ सेन्टर भनेको के हो, स्पेसल इकोनोमिक जोन भनेको के हो, जेस्टेसन पिरियड भनेको के हो, एग्री प्रोडक्ट एक्सपोर्ट एरिया के हो, यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ यसको अर्थ के हो बुझ्नको लागि सहयोग पुर्याउनको लागि यहाँ दिएको छ। र अनुसूची 1 मा के व्यवस्था गरिएको छ त भन्दा कृषि व्यवसाय प्रवर्धन समितिको संरचना कस्तो हुने त भन्ने छ। कहिलेकाहीँ चाहिँ कृषि व्यवसाय प्रवर्धन समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर सोधिन सक्छ। माननीय कृषि तथा सहकारी मन्त्री, अहिले MOALD को चाहिँ मन्त्री चाहिँ अध्यक्ष हुने व्यवस्था छ। र सदस्य सचिवमा चाहिँ सहसचिव कृषि व्यवसाय प्रवर्धन तथा तथ्याङ्क महाशाखा भनेको छ। अहिले सायद कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखा हुनुपर्छ। त्यहाँको सहसचिव चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। र मनोनित सदस्य भनेर यहाँ दुईजना चाहिँ उल्लेख गरिएको छ। र यिनीहरूको चाहिँ कार्यकाल चाहिँ 4 वर्षको हुने भनेको छ। र उच्चस्तरीय कृषि व्यवसाय प्रवर्धन समितिको चाहिँ जम्मा सदस्य सङ्ख्या भनेको 10 सदस्यीय भनेर चाहिँ यहाँ अनुसूची 1 मा चाहिँ उल्लेख गरिएको छ। यसरी चाहिँ कृषि व्यवसाय प्रवर्धन नीति चाहिँ हामीहरूले हेर्छौँ। कृषि व्यवसाय प्रवर्धन नीति कहिले आयो भनेर सिम्पली चाहिँ 2063 मा आएको भनेर चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ सङ्घको एक्जामहरूमा। कहिलेकाहीँ त्यस्तो सजिलो क्वेसनहरू पनि आउने गर्छ। कहिलेकाहीँ भित्र नीतिमा के उल्लेख गरिएको छ, कति पर्सेन्ट भन्सार छुट गर्ने भनेको छ, कति पर्सेन्ट विद्युत महसुलमा छुट गर्ने भनेको छ, कस्ता कस्ता उत्पादन क्षेत्रहरू बनाउने भनेको छ भन्न सक्छ, अथवा कृषि व्यवसाय प्रवर्धनका नीतिहरू कुन कुन हुन सक्छ भनेको छ, अथवा कृषि व्यवसाय प्रवर्धन नीति के को आधारमा चाहिँ निर्माण गरिएको हो भन्ने कुराहरू सोध्न सक्छ। यसरी नै कृषि व्यवसाय प्रवर्धन नीति चाहिँ अलि छोटो छ अरू नीतिहरू। यसरी हाइलाइटेड कुराहरू चाहिँ तपाईहरूले चाहिँ विशेष ध्यान दिन सक्नुहुन्छ। र आजलाई यति नै। केही समस्या भयो अथवा कृषि व्यवसाय प्रवर्धन नीति सम्बन्धी केही कुराहरू छ भने यहाँहरूले चाहिँ कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।